गण्डकी जलविद्युत आयोजनाबाट गोर्खा र धादिङका यस्ता कैयौं उर्वर फाँट डुबानमा पर्नेछ। यो गोर्खाको भीमसेन थापा गाउँपालिका 8 घाट बेसीको फाँट हो। बिस्तारै यस्ता फाँटहरू बाजिँदैछ। आयोजनाको अन्योलताले यी ठाउँमा जनताको आधारभूत आवश्यकता र दैनिकीसँग जोडिएको काम समेत केही समय यता रोकिएको छ। नागरिकहरूलाई जबरजस्त खात थलो छाड्न बाध्य बनाउँदै लगिएको छ। परिवार, आफन्त र समाजलाई खण्डित गरिएको छ। आयोजना निर्माण सुरु हुने हो भने थात थलो छाड्न स्थानीय मानसिक रूपमा तयार देखिन्छन्। आयोजनाको धीमा गति, पुनर्स्थापनाको काम सुरु नहुँदै विस्थापितहरू बसिरहेको थात थलोमा खानेपानी, सिंचाई, सडक, विद्यालय, स्वास्थ्य लगायत अत्यावश्यक क्षेत्रका काम रोकिनुले स्थानीयले थप पीडा भोगिरहेका छन्। मुआब्जा वितरणमा राज्यको अरबौं सकिँदा पनि काम सुरु नहुनु अर्को गम्भीर विषय हो। आयोजना नबन्ने हो भने यो राज्यकोषको दुरुपयोग हो। आयोजनाले कम्तीमा पनि 50,000 मानिसको घर जग्गा डुबाउनेछ। आयोजनाको अनिश्चितताको भुमरीमा स्थानीयहरू फसेका छन्। जीवनयापन अस्तव्यस्त हुँदा उनीहरू विक्षिप्त छन्। नरहरि सापकोटा, बुढीगण्डकी डुवान।